यो मुख्यमन्त्री नियुक्त गर्ने कारण अथवा उहाँको यो के अभिष्ट हुनसक्छ? यो राजनीतिक अभिष्ट हो अथवा उहाँलाई उहाँका चाहिँ कानुनी सल्लाहकारहरूले त्यसरी नै सल्लाह दिए अथवा यो के हुनसक्छ? एउटा हामीले एउटा हाइपोथेटिकल चाहिँ एउटा एनालाइसिस गर्न सक्छौँ यसलाई, के के भन्न सक्छौँ यो?
यसरी हेर्न सक्छौँ हामी। यसलाई मैले दुईवटा पाटो निवेदन गरेँ। पहिलो पाटो मैले निवेदन के गरेँ भने राष्ट्रपति र प्रदेश प्रमुख दुवैजना चाहिँ राजनैतिक दलको सदस्य भएको व्यक्ति हुनु हुँदैन, हेर्नुहोस्, स्वतन्त्र व्यक्ति हुनुपर्छ।
ओके, अह
तर उहाँको हिजोको राजनैतिक पृष्ठभूमिले उहाँलाई जोडिआएको देखिन्छ यहाँनिर, पहिलो कुरा। दोस्रो कुरा, मैले तपाईँलाई यसले के अभिष्ट गर्छ, यो संविधान बमोजिम छ कि छैन भनेर भन्दै गर्दाखेरि अहिले सर्वोच्च अदालतमा त्यो प्रक्रियाको विरुद्धमा रिट निवेदन दर्ता भएर अन्तरिम आदेश पनि जारी भयो, तत्काल कार्य नगर्नु भन्नको लागि। अर्थात् त्यो अन्तरिम आदेशले के भन्यो भने प्रक्रिया गलत छ भनेर पुष्टि गरिसक्यो।
ओके, अह
अब भोलि सर्वोच्च अदालतले फैसला गर्दाखेरि, मैले अनुमान मात्रै कुरा गर्ने, फैसला गर्दाखेरि वा त्यो रिटमा चाहिँ दुईको प्रक्रिया कायमै रहँदाखेरि तिनमा प्रवेश गरेदेखि दुईको प्रक्रिया पुरा गर्नु भनेर सर्वोच्चले आदेश गर्यो भने, मैले गर्छ गर्नुपर्छ भनेको होइन, मैले तपाईँले गरियो भने के भन्नु पर्यो भन्दाखेरि राज्य प्रमुखले हिजो गरेको कार्य चाहिँ संविधान प्रतिकूल रहेछ भनेर मान्नु पर्यो नि त।
ओके, अह
जसरी हिजो दुई तिहाईको सरकारलाई प्रतिनिधि सभा विघटन गर्न गरेको प्रस्ताव सर्वोच्च अदालतले बदर गरियो, तिनको प्रक्रिया पाँचको प्रक्रिया रहँदा रहँदै विघटन गरियो भनेर जुन विघटन गरियो, त्यो विघटनको प्रक्रियासँग हेर्दा कदा यो मिल्दोजुल्दो अवस्था भएकोले यसलाई कता सर्वोच्चले भोलि के व्याख्या गर्छ भन्ने कुरा हामी हेर्नु नबोल्नु। तर यदि भोलि त्यस्तो खालको परिणाम आयो भने त तपाईँ हामीले खोजेको प्रश्न तिम्रो हामीले प्राप्त गर्छौँ नि त, किनभने प्रत्यक्ष रूपमा कार्य चाहिँ संविधान प्रतिकूल गरिएको रहेछ भन्ने कुरा त पुष्टि हुन्छ।
ओके, अह
त्यस कारणले हिजै अन्तरिम आदेश जारी भइसक्यो।
अह
यस्ता विषयमा सामान्यतया अन्तरिम आदेश जारी गर्ने परिपाटी धेरै कम्ती हुन्छ। जब गम्भीर तरिकाले संविधानको उल्लङ्घन हुन्छ अनि मात्रै अन्तरिम आदेश जारी गरेको देखिन्छ।
अह
त्यसो भए हिजो अन्तरिम आदेश जारी हुनु भनेको चाहिँ के हो त भन्दाखेरि कार्य प्रक्रियामा, कार्य प्रकृतिमा गम्भीर प्रकृतिको त्रुटि देखिन सक्छ है भन्ने आकलन हिजो हामीले एउटा गरिसक्यौँ।
ओके। यसमा चाहिँ जस्तो यही विषयमा लिएर अब सङ्घ सरकारले चाहिँ को सिफारिसमा राष्ट्रपतिले चाहिँ उहाँलाई पदमुक्त गरिसकेको अवस्थामा के हुन्छ खास यो के हो?
अब अदालतले भोलि होइन पद राज्य प्रमुखलाई नियुक्ति गर्ने त प्रदेश सरकारको सिफारिस, केन्द्रीय सरकारको सिफारिसमा, सङ्घीय सरकारको सिफारिसमा राष्ट्रपतिले गर्ने भन्ने संविधान प्रावधान हो। र कसैले पनि पदीय आचरणभन्दा विपरीत गरेर कार्य गर्छ, संविधानमा आघात पुर्याउँछ भने त्यसलाई पदमुक्त गर्नुपर्ने व्यवस्था संविधानले नै सङ्घीय सरकारलाई राष्ट्रपति समक्ष सिफारिस गर्ने अधिकार दियो।
अह
अब उहाँलाई हिजो बर्खास्त गरेको चाहिँ ठिक थियो कि थिएन भन्ने कुरा उहाँ पनि सायद अब भोलि संविधान बमोजिम उपचार खोज्न अदालत जानुहुन्छ होला, जानुभयो भने त्यहाँ अदालतले त्यसको व्याख्या गरिदिन्छ हेर्नुहोस्।
अह
तर यो प्रक्रिया चाहिँ उहाँलाई हिजो राखिरहनु पर्थ्यो, उहाँले जे गरे पनि ठिक थियो भन्ने आशयले भएन। उहाँको हिजोको कार्यमा के देखियो भन्दाखेरि संविधान होइन, कुनै दलप्रतिको निष्ठा देखियो हेर्नुहोस्। त्यस कारणले राज्य संरचनामा दलप्रति निष्ठा राख्नु हुँदैन। मैले अघि पनि सुरु निवेदन गरेँ, सबैभन्दा पहिला देश, दोस्रोमा जनता, तेस्रोमा संविधान, चौथोमा राजनैतिक दल र पाँचौँमा मात्रै नेता हुन्। तर उहाँ चाहिँ पाँचौँलाई चाहिँ कदर गर्दै हिँड्नु भएको अवस्था प्रष्ट देखिन्छ।
हजुर,
त्यसो हुँदा भोलि अदालतले फैसला के गर्छ आफ्नो पाटोमा रह्यो त्यहाँ मैले बोलिनँ, तर उहाँको कार्यशैलीलाई हेर्दाखेरि उहाँ संविधानभन्दा दलको कुनै गुटको कुनै नेतालाई माथिल्लो स्तरमा राखेर हिँड्दै गर्नुभएको हो भन्ने कुरा चाहिँ मैले व्यक्तिगत रूपमा आकलन गरेको मैले निवेदन गरेँ।
अह।